नमस्कार, म जीएन शर्मा। मध्यपूर्वमा 2 महिना लामो युद्ध विराम फेरि सङ्कटमा परेको छ। अमेरिका र इरानबीच पटक पटक वार्ताको सम्भावना देखिए पनि, वार्ता हुन्छ भनेर भनिए पनि, वार्ता अनि दिगो शान्ति भन्दा पनि युद्धकै सम्भावना बढेर गएको देखिन्छ। पछिल्ला घटनाक्रमलाई हेर्ने हो भनेदेखि अमेरिका र इरानबीच सतही रूपमा जसरी वार्ताको कुरा भइरहेको छ, वार्ता हुन्छ हुन्छ पनि भनिरहेको छ। राष्ट्रपति ट्रम्पका कुरा सुन्दा भोलि नै होला जस्तो पनि लाग्छ, तर यथार्थ त्यस्तो देखिएको छैन जुन घटनाक्रमहरूले देखाइरहेको छ। आज म यहाँहरू समक्ष फेरि मध्यपूर्वमा बढ्दो यो सङ्कट, युद्धका दृश्यहरू फेरि देखिन थालिसकेका छन्। अमेरिका र इरानबीच हमलाका दृश्यहरू देखिन थालेका छन्। यसै विषयमा एउटा संक्षिप्त जानकारी दिने उद्देश्यले उपस्थित भएको छु। म मध्यपूर्वमा बढ्दो यो सङ्कट भनेको विशेष गरेर अमेरिका र इरान बीचको यो युद्धको बढ्दो सम्भावनाका विषयमा जानकारी गराउन गइरहेको छु। मध्यपूर्वमा 2 महिना लामो युद्ध विराम सङ्कटमा परेको छ। होर्मुज जलडमरू स्ट्रेट अफ होर्मुजमाथि गस्ती गरिरहेको अमेरिकी AH-64 Apache helicopter इरानद्वारा खसालिएको अमेरिकी दाबीपछि अमेरिका र इरान फेरि प्रत्यक्ष सैन्य टकरावको अवस्थामा पुगेका छन्। घटनापछि अमेरिकाले इरानका विभिन्न सैन्य संरचना तथा हवाई प्रतिरक्षा प्रणालीमाथि लक्षित गरी आक्रमण गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हेलिकप्टरका दुवै चालक सुरक्षित रहेको जानकारी दिँदै इरानको कदमलाई अस्वीकार्य आक्रमण भन्दै त्यसको जवाफ दिने बताएका छन्। त्यस लगत्तै अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमले इरानका राडर, हवाई प्रतिरक्षा प्रणाली र कमान्ड नियन्त्रण केन्द्रहरूलाई लक्षित गर्दै सैन्य कारबाही सुरु गरेको जनाइएको छ। अमेरिकी अधिकारीहरूका अनुसार हेलिकप्टरलाई इरानी एकतर्फी आक्रमणकारी ड्रोनले निशाना बनाएको थियो। हेलिकप्टर हर्मुज जलडमरू मध्य नजिक ओमानको तट क्षेत्रमा खसेको बताइएको छ। घटनामा सवार दुई अमेरिकी सैनिकलाई अमेरिकी नौसैनिक बलले परिचालन गरेको मानवरहित समुद्री ड्रोन मार्फत उद्धार गरिएको सेनाले जनाएको छ। अमेरिकी सैन्य इतिहासमा यस्तो प्रविधिको प्रयोग गरी गरिएको उद्धार पहिलो सार्वजनिक रूपमा स्वीकार गरिएको घटना मानिएको छ। इरानी सरकारी सञ्चार माध्यमहरूले बन्दर अब्बास, क्वेसम टापु र सिरिक आसपासका क्षेत्रमा विस्फोटका आवाज सुनिएको दावी गरेका छन्। अमेरिकी आक्रमण मुख्य रूपमा इरानका रक्षा संरचना तथा निगरानी प्रणालीलाई लक्षित गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। एबीसीसँगको अन्तर्वार्तामा ट्रम्पले भनेका छन्, यो उनीहरूले हाम्रो हेलिकप्टरमाथि गरेको आक्रमणको प्रतिक्रिया हो। जवाफ बलियो र प्रभावकारी हुनुपर्थ्यो र हामीले त्यही गरेका छौँ। यता इरानले अर्को चेतावनी समेत दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघाचीले अमेरिकी कारबाहीको कडा आलोचना गर्दै इरानले कुनै पनि आक्रमण वा धम्कीलाई जवाफविहीन नछाड्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले अमेरिकाले इरानको दृढताको परीक्षा लिन खोजेको आरोप लगाएका छन्। त्यस्तै अमेरिका इरान शान्ति वार्तामा संलग्न वरिष्ठ इरानी नेता मोहम्मद बगाबर गालिफले कूटनैतिक समाधानलाई प्राथमिकता दिए पनि आवश्यक परे इरानले कडा प्रतिकार गर्न सक्ने संकेत दिएका छन्। इरान र अमेरिका बीच भइरहेको यो हमलाले यो क्षेत्रीय तनाव पनि बढेको संकेत गरेको छ। विश्लेषकहरूका अनुसार हर्मुज जलडमरू मध्य विश्वको करिब एक पाँचौं तेल आपूर्ति हुने अत्यन्त संवेदनशील मार्ग भएकोले यहाँको तनावले विश्व ऊर्जा बजारमा प्रत्यक्ष असर पार्न सक्छ। पछिल्ला घटनाले अमेरिका इरानबीच चलिरहेको शान्ति वार्तालाई समेत गम्भीर सङ्कटमा पुर्याएको छ। हाल दुवैले एक अर्कालाई चेतावनी दिइरहेका छन् भनेको इरानले पनि र अमेरिकाले पनि। अमेरिकी पक्षले थप आक्रमण भए कडा जवाफ दिने संकेत गरेको छ भने इरानले आफ्नो सार्वभौम सत्तामाथि हुने कुनै पनि हस्तक्षेपको प्रतिकार गर्ने चेतावनी दोहोर्याएको छ। यसले मध्यपूर्व फेरि व्यापक सैन्य द्वन्द्वतर्फ धकेलिने चिन्ता समेत बढाएको छ। वास्तवमै फेब्रुअरी 28बाट सुरु भएको इरान, तत्कालीन अवस्थामा त इजरायल पनि संयुक्त रूपमा थियो अमेरिकासँग। त्यो आक्रमणमा जब इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायतका उच्च स्तरका सरकारी अधिकारी नेताहरू मारिसकेपछि युद्ध सुरु भएको थियो र करिब 40 दिनसम्म चलेको त्यो युद्ध पछाडि एउटा नयाँ शान्तिको आशा पलाएको थियो। अमेरिका र इरानले पाकिस्तानमा वार्ता गरे पहिलो, त्यो निष्कर्षविहीन बन्यो। त्यसपछि दोस्रो वार्ता हुन सकेन। लगातार उनीहरू वार्ताको कुरा गरिरहेका छन्, विशेष गरेर अमेरिकाले। तर वार्ता सफल हुने भन्दा पनि युद्धकै सम्भावना बढेर गएको देखिन्छ र अमेरिका र इरान बीचको यो युद्धको टकरावले मध्यपूर्व क्षेत्रमा फेरि भनौँ न द्वन्द्वका दृश्यहरू देखिन थालेका छन्, युद्धका दृश्यहरू देखिन थालेका छन्। हेरौँ आउने दिनमा यसले कस्तो रूप लिने हो, त्यो चाहिँ अब अमेरिका र इरानमै भर पर्छ।